हेलो साथीहरू, नमस्ते। स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। यो पनि सेक्युरिटी कम्पनीकै डिमान्ड हो। एकदमै धेरैजना नेपाली सेक्युरिटी गार्डहरूको माग भइआएको छ। कुन कम्पनी हो र कुन मेनपावरमा यसको डिमान्ड गएको छ र यसको अन्तर्वार्ता कहिले छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। र साथीहरूलाई मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ, नेपालबाट आउँदा जुत्ताहरू पनि लिएर आउनुहोला भनेर साथीले कमेन्ट गर्नुभएको थियो। जुत्ता कस्तो खालको जुत्ता हो, सबै सेक्युरिटी कम्पनीमा एउटै खालको जुत्ता हुन्छ कि फरक फरक खालको जुत्ता हुन्छ भनेर। प्राय सबै कम्पनीमा एउटै खालकै जुत्ता हुन्छ, कालो जुत्ता, आर्मी पुलिसहरूले लगाउने जुत्ता त्यस्तै खालको हुन्छ। र बिस्तारै पछि पछि यहाँ ड्युटी गर्दै जाँदाखेरि तपाईँ कस्तो ठाउँमा ड्युटी पर्नुहुन्छ त्यही अनुसार जुत्ता अलि सानो जुत्ता पनि लगाउन सक्नुहुन्छ। त्यो आर्मी पुलिसको जस्तो त्यो लामो बुट होइन, त्योभन्दा सानो सानो छोटो जुत्ताहरू पनि लगाउन सक्नुहुन्छ। त्यो तपाईँ कस्तो ठाउँमा ड्युटी परिराख्नु भएको छ त्यही अनुसार जुत्ताहरू पनि लगाउन सकिन्छ। हामीले पनि त्यस्तै गरिरहेको छौँ। अब कुनै ठाउँमा फुल सेफ्टीवाला जुत्ता लगाउनु पर्ने हुन्छ भने कुनै अफिसहरूमा पऱ्यो भने त नर्मल जुत्ता लगाउँदा नि केही हुँदैन त्यस्तो। त्यसैले आउँदा चाहिँ तपाईँहरूले त्यही ठुलो आर्मी पुलिसवाला बुटहरू लिएर आउनुभयो भने ठिक हुन्छ, तपाईँको सेफ्टी पनि हुन्छ जुत्ता, अनि अरू पनि हुन्छ भनौँ न। त्यही जुत्ता खोज्छ सुरुमा त अफिसमा पनि, त्यसैले त्यही जुत्ता लिएर आउनुभयो भने राम्रो हुन्छ। र पछि ड्युटी गर्दै जाँदा अब कस्तो ठाउँमा पर्छ त्यही अनुसार यहीँ आएर किने पनि हुन्छ नर्मल जुत्ताहरू त। तर सेफ्टी बलियो जुत्ता, टिकाउवाला जुत्ता चाहिँ नेपालबाटै लिएर आउनुभयो भने राम्रो हुन्छ। त्यही नै हो साथीहरू। ल, कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिने होला, किनभने आगामी दिनहरूमा पनि तपाईँहरूलाई मलेसियाको यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू साथै नयाँ नयाँ डिमान्डको जानकारीहरू भिडियो मार्फत जानकारी गराउने नै छु। त्यसैले भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। आउनुहोस् साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेनमा डिमान्ड गएको छ भनेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
साथीहरू, कम्पनीको नाम रहेको छ AA commercial security SDN BHD, AA commercial security SDN BHD। र यसको स्वीकृति मिति भनेको 2081 12 महिना 28 गते, 2025 कै यो डिमान्ड हो, नयाँ डिमान्ड। 1700 बेसिक स्यालेरी 1700 अन्तर्गत नै हो यो डिमान्ड। र यो मलेसियाको जलान भन्ने सहरमा यो कम्पनी रहेको छ भने कम्पनीको अफिस त एक ठाउँमा हुन्छ र यसको शाखाहरू विभिन्न मलेसियाको विभिन्न ठाउँहरूमा हुन्छ। अब तपाईँ कुन क्षेत्रमा पर्नुहुन्छ त्यही अनुसार हो। मलेसियाको विभिन्न ठाउँमा हुन्छ। सेक्युरिटीको अफिस एक ठाउँ भए पनि यसको शाखाहरू मलेसियाको धेरै ठाउँमा हुन्छ। त्यही अनुसार अब तपाईँ कुन ठाउँमा पर्नुहुन्छ त्यही नै हो। र यसको एलटी नम्बर यहाँ देख्न सक्नुहुन्छ 321768, 321768। यो एलटी नम्बर प्रयोग गरेर पनि तपाईँहरूले डिमान्ड हेर्न सक्नुहुन्छ। वैदेशिक रोजगारको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। र कामदारको पद सेक्युरिटी गार्ड भइहाल्यो, सेक्युरिटी कम्पनी भएपछि। र माग सङ्ख्या भनेको 150 जना नेपाली सेक्युरिटी गार्डहरूको माग भइआएको छ। र न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष, तपाईँ अब गर्न सक्नु काम, सेक्युरिटी काम गर्न सक्ने हुनु पर्यो। त्यो पढाइ लेखाइ त्यस्तो केही मागेको छैन। मलेसियाको सेक्युरिटीमा खासै त्यस्तो पढाइ लेखाइ खोजेको पनि देख्दैन। र मासिक तलब 1700 भनेको छ। यो भनेको 8 घन्टा र 6 दिन, हप्तामा 6 दिन काम गरे बापत यो 1700 बेसिक हो, तर सेक्युरिटी गार्डको भने 12 घन्टा 30 दिनै ड्युटी हुन्छ र त्यही अनुसारको तलब हुन्छ। तलब के कति भन्ने त तपाईँले मेन पावरमा बुझ्नुहोला अब एग्रिमेन्ट गर्दाखेरि, किनभने मलेसियामा कम्पनी अनुसार सेक्युरिटी गार्डको तलब भने फरक फरक छ, त्यसैले राम्रोसँग बुझ्नुहोला मेन पावरमा गएर। र यहाँ खाने सुविधा बस्ने सुविधा छ भनेको छ, तर खाने सुविधा चाहिँ हुँदैन कम्पनीहरूमा हुँदैन, त्यही पनि यहाँ खाने सुविधा छ भनेको छ। मेन पावरमा बुझ्नुहोला, तर हुँदैन, मलाई जहाँसम्म लाग्छ छैन यो कम्पनीमा पनि। प्राय कुनै कम्पनीमा मलेसियाले खाने सुविधा दिएको हुँदैन, हुनसक्छ एक दुईवटा कम्पनीमा, त्यही हो। र करार अवधि 2 वर्षको छ र यसको विभिन्न ठाउँमा अन्तर्वार्ताहरू छ, यहाँ देख्न सक्नुहुन्छ। अन्तर्वार्ता ट्रेनिङ इन्स्टिच्युट धनगढी कैलालीमा छ, त्यस्तै गरी नेपालगञ्जमा छ, त्यसै गरी सिद्धार्थनगर रूपन्देहीमा छ, त्यसै गरी इटरी सुनसरीमा छ, जनकपुर धनुषामा छ र मेन पावरको कार्यालयमा पनि छ। यहाँ देख्न सक्नुहुन्छ वैशाख को 13 गते कैलालीमा र 14 गते बाँकेमा छ, नेपालगञ्ज बाँकेमा र रूपन्देहीमा 15 गते छ, वैशाखको सुनसरीमा चाहिँ 16 गते छ, त्यसै गरी जनकपुर धनुषामा 17 गते र काठमाडौँ मेन पावरमा चाहिँ 18 गते छ। देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण विवरणहरू। र यो मेन पावर भनेको मेटा इन्टरनेसनल प्राली, मेटा इन्टरनेसनल प्राली यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण विवरणहरू र मोबाइल नम्बरहरू पनि छ, सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। मेन पावर भनेको मेटा इन्टरनेसनल प्राली, जुन चाहिँ सिनामङ्गलटार, सिनामङ्गल चोक, काठमाडौँ भनेर टेलिफोन नम्बर, फ्याक्स नम्बर र इमेल पनि छ। साथै तपाईँहरूको सजिलोको लागि यहाँ मोबाइल नम्बर पनि दिएको छ, तल देख्न सक्नुहुन्छ। धेरैजनाले यो मेन पावरको नम्बर मागिराख्नुहुन्छ, तपाईँहरूले भिडियो पुरा हेर्नुभयो भने सम्पूर्ण विवरण तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मोबाइल नम्बरहरू यहाँ तल स्पष्ट रूपमै देखिरहेको छ, मोबाइल नम्बर, फोन नम्बर, साथै इमेलहरू, मेन पावरको ठेगाना, सम्पूर्ण विवरण तपाईँहरूले देखिसक्नु भएकै छ। अब तपाईँहरूले यसैमा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ। साथै तपाईँहरू मेन पावरमै गएर पनि बुझ्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो डिमान्ड सत्य होइन जस्तो लाग्छ भने माथि दिएको एलटी नम्बर 321768, 321768 यो एलटी नम्बर प्रयोग गरेर पनि तपाईँहरूले आफ्नो मोबाइलमै हेर्न सक्नुहुन्छ। जसको लागि तपाईँहरू गुगलमा गएर वैदेशिक रोजगारको वेबसाइट राखेर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कसरी हेर्ने भनेर योभन्दा अगाडिको भिडियोमा पनि जानकारी गराइसकेको छु। योभन्दा अगाडिको भिडियो पनि हेरेर तपाईँहरूले यो एलटी नम्बर प्रयोग गरेर हेर्न सक्नुहुन्छ। यो हेर्नको लागि चाहिँ तपाईँहरू गुगलमा गएर dofe.gov.np type गरेर सर्च गर्नुभयो भने वैदेशिक रोजगार भनेर खुल्छ सानो, त्यसमा क्लिक गर्नुभयो भने तपाईँहरू वैदेशिक रोजगारको पेजमा जानुहुन्छ र तपाईँहरू तलमाथि सार्दै जानुभयो भने एलटी नम्बर राख्ने ठाउँ आउँछ र त्यो ठाउँमा तपाईँहरूले यहाँ दिएको एलटी नम्बर 321768 यो एलटी नम्बर राखेर सर्च गर्नुभयो भने सम्पूर्ण विवरण हेर्न सक्नुहुन्छ। यहाँ देखाएको जस्तै जस्ताको तस्तै कुन मेन पावर हो, कुन कम्पनी हो र कतिजनाको माग भइआएको छ, साथै कति तलबमा तपाईँहरू जाँदै हुनुहुन्छ भनेर सम्पूर्ण विवरण हेर्न सक्नुहुन्छ।